गर्ने मौका पाएँ भने अब प्रत्यक्ष रूपमा धरान महानगरपालिकाको 17 नम्बर वडाको चाहिँ जनप्रतिनिधि भएर पनि काम गर्ने इच्छा छ, काम गर्न सक्ने क्षमता पनि छ। यो म दाबीको साथ अहिले भन्न चाहन्छु मैले, होइन। हिजो नगर प्रमुखको स्वकीय सचिव भएर कार्यालयबाट नगरपालिकाबाट चाहिँ मैले जनताको सेवा गर्ने मौका पाएँ भने अब प्रत्यक्ष रूपमा धरान महानगरपालिकाको 17 नम्बर वडाको चाहिँ जनप्रतिनिधि भएर पनि काम गर्ने इच्छा छ, काम गर्न सक्ने क्षमता पनि छ। यो म दाबीको साथ अहिले भन्न चाहन्छु मैले।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ मसँग हुनुहुन्छ अहिलेका सुनसरी क्षेत्र नम्बर 1बाट नवनिर्वाचित माननीय हर्कराज साम्पाङज्यूका पूर्व स्वकीय सचिव हुनुहुन्छ। स्वागत छ सर तपाईँ।
नमस्कार, धन्यवाद।
के छ सर, अब तपाईँ त एउटा स्वकीय सचिव भएर काम गरिसक्नु भएको छ, सबै सँगै एउटा सहकार्य पनि गर्नुभएको छ। तपाईँले सरल भाषामा भन्नुपर्दाखेरि हर्क साम्पाङ कस्तो व्यक्ति हो?
हर्क साम्पाङ आज मात्र होइन, हिजो अभियन्ता हुनुदेखि नै एउटा देशभक्ति, निडर होइन, भ्रष्टाचार विरुद्धको एउटा बुलन्द आवाज, जसले चाहिँ सधैँ धरानमा भएका व्यक्तिको विरुद्धमा, यो देशमा भएका राष्ट्रघाती सन्धि सम्झौताको विषयमा बुलन्द आवाज राख्ने एउटा निडर व्यक्ति हो। सिम्पल।
हिजोको समयमा तपाईँहरू सँगै कार्यकाल, अब सँगै तपाईँहरू सहकार्य गरेर पनि हिँड्नु भएको थियो। तपाईँ कुनै जमानामा उहाँसँग सहकार्य गरेर उठ्दै गर्दा तपाईँ पनि कुनै बेलामा वडा अध्यक्ष पनि उठ्नु भएको थियो।
हजुर।
अहिले त्यो पछाडि तपाईँले फेरि स्वकीय सचिव भएर पनि काम गरिराख्नुभयो।
हजुर।
अहिले हर्क साम्पाङ चाहिँ कतिको यो देशको लागि चाहिँ आवश्यक हो जस्तो लाग्छ तपाईँलाई?
अब हिजो जुन चाहिँ 79 भन्दा अगाडिको समयलाई हेर्ने हो भने एउटा अभियन्ता भएर काम गरिरहँदाखेरि धरानलाई पक्कै पनि हर्क साम्पाङ जस्तो नेतृत्वको आवश्यकता थियो होइन, जसलाई चाहिँ धरानी जनताले अनुमोदन गरेर काम गर्ने मौका दिनुभयो र उहाँले काम गरेर प्रमाण पनि गरिदिनु भयो कि मैले चाहिँ धरानलाई चाहिँ विकासको दिशातिर अगाडि बढाउन सक्छु होइन, र अब चाहिँ मैले यो देशलाई पनि हाँक्नुपर्छ भनेर चाहिँ तब उहाँलाई चाहिँ यो देशको आवश्यकता पऱ्यो। जुन बेला चाहिँ जेनजी मुभमेन्ट तपाईँको यो सेप्टेम्बर 8मा 9मा भयो, त्यो बेला देशका सबै नेतृत्वहरू, सबै दलका नेतृत्वहरू भागेर अनि तपाईँको तितर बितर भएका थिए, लुकेका थिए, कसले पनि यो देशलाई सम्हाल्छु भनेर अगाडि बढेको थिएन, सबै लुकेर बसेको थिए डराएर। र त्यो बेला हर्क साम्पाङ मात्रै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ यो देशलाई चाहिँ म सम्हाल्न सक्छु, यो जलिरहेको देशलाई, यो सङ्कटमा परेको देशलाई म चाहिँ नेतृत्व गर्छु भनेर अगाडि बढेको थिए। त्यसले गर्दा यस्तो देशप्रेमी नेता होइन, जो चाहिँ निडर छ, विदेशी शक्तिसँग कहिले पनि झुक्न जान्दैन, त्यस्तो जलेको देशलाई, लडेको देशलाई त उठाउँछु भनेर जान्छ भने अबको आवश्यकता भनेको पक्कै पनि यो देशको लागि चाहिने नेता भनेको हर्क साम्पाङ मात्रै हो।
अब अहिले त उहाँले त चुनावी माहौलमा चुनावी लड्दै गर्दाखेरि भन्नुभएका थिए अबको प्रधानमन्त्री मै बन्ने हो, हामी बन्ने हो, तर उहाँले सरकार बनाउनु पाउनु भएन। अहिले राष्ट्रसभाका सरकार छन्। अबको संस्कृति पार्टीको आगामी दिनमा फ्युचर कस्तो देख्नुहुन्छ?
अब सुरुवात राम्रो भएको छ, तपाईँले थाहा पाइसक्नुभएको छ। हामी दर्ता गरेको लगभग 3 महिना पुरा भएर 4 महिनामा हामी छौँ। तर यो समय अवधिमा पनि संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बनिनु भनेको पक्कै पनि होइन, तपाईँको दिनको सुरुवात चाहिँ कस्तो हुन्छ भने बिहानीले देखाउँछ भने जस्तै हाम्रो अबको भविष्यमा चाहिँ यो पार्टी कस्तो बनिन्छ भनेर चाहिँ यो 3 महिनाको अवधिभरमा र यो तपाईँको 2082को जुन चाहिँ प्रतिनिधि सभाको निर्वाचन छ, यसमा लिएको सिटहरूले, यसमा जनताले गर्नुभएका मायाहरूले देखाइसकेको छ र हामी एकदम धेरै आशावादी छौँ। हामीबाट, हाम्रो दलबाट निर्वाचित भएर जानुभएका माननीयहरूले पक्कै पनि सरकारमा नबसे तापनि खबरदारीको पक्षमा चाहिँ उभिएर जहिले पनि बुलन्द आवाज होइन, दह्रो खरो भएर चाहिँ काम गर्नुहुनेछ भन्ने लाग्छ र त्यसलाई नै फेरि पुनः जनताले विश्वास गरेर आगामी आउने चुनावहरूमा चाहिँ सरकार गठनसम्म पुर्याउने एउटा मत दिएर चाहिँ काम गर्ने मौका दिनुहुन्छ भन्ने मलाई लागेको छ।
अबको 5 वर्ष पछाडि अबको प्रधानमन्त्री हर्क साम्पाङ हुन सक्नुहुन्छ, के छ तपाईँको आकलन?
अब यस्तो छ, अब हामी अहिले कम सिट लगेर गएको छौँ सरकारमा, जम्मा जम्मी समानुपातिक सहित गरेर 7 दल, 7जना, 7वटा सिट भनौँ, र उहाँहरू माथि बसेर अब सरकारलाई एक प्रकारको नियमन गर्ने काम, खबरदारी काम गर्ने काम गरिराख्नुहुन्छ, जनताको सेवा गर्ने काम त छँदैछ। र त्योभन्दा अगाडि अब हाम्रो 84मा आउँछ स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, र यो कुराले पनि डिपेन्ड गर्छ कि अब आउने सरकारले चाहिँ संस्कृति पार्टीको भूमिका कस्तो हुन्छ भनेर, होइन। अब हामीले हेर्नुपर्नेछ 84को निर्वाचनमा स्थानीय तहकोमा चाहिँ कस्तो नतिजा आउँछ, संस्कृति पार्टीको भूमिका के रहन्छ र माथि नेतृत्व तहमा गएका, सङ्घीय सरकारमा गएका हाम्रा पार्टीका नेताहरूले के कस्ता तपाईँको गतिविधि गर्छन्, के कस्ता देश र जनताको लागि, स्वाधीनताको लागि, स्वाभिमानको लागि चाहिँ काम गर्छन्, होइन। राष्ट्रिय सङ्घ तपाईँको सन्धि सम्झौताहरूसँग चाहिँ कतिको लोयल भएर काम गर्छ अथवा होइन राष्ट्रघाती सम्झौतासँग काम गर्छन् गर्दैनन्, सरकारले गरेको खण्डमा खबरदारी कति गर्छन् भन्ने कुरामा चाहिँ हाम्रो पार्टीले गरेको गतिविधिहरूलाई जनताले मूल्याङ्कन गरेको खण्डमा चाहिँ सरकार बन्न सक्छ। अब हामीले चाहिँ तर अडिग भएर हामीले एकदम देशको पक्षमा बोलेर, यो देशको माटोको पक्षमा बोलेर, देशको जनताको पक्षमा बोलेर चाहिँ काम गर्नुपर्छ। त्यसले गर्दाखेरि जनताले मूल्याङ्कन गर्नु नै हुन्छ। त्यतिन्जेलसम्मको लागि ठ्याक्कै सरकार कस्तो बनिन्छ भनेर अहिले चाहिँ भन्न सकिँदैन। अब बल्ल चाहिँ काम गर्ने ठाउँमा हाम्रो माननीयहरू पुग्नु भएको छ, उहाँहरूलाई काम गर्न दिउँ र जनताले मूल्याङ्कन गर्नुहुन्छ यो विषयमा। जसरी हर्क साम्पाङ भन्ने एउटा व्यक्तिले चाहिँ 79को निर्वाचनमा जितेर धरानमा काम गर्यो, यो त्यसकै परिणाम हो। त्यो कामको मूल्याङ्कन गरेर अहिले यो तपाईँको प्रतिनिधि सभामा चाहिँ 7 सिट आउनु भनेको पनि लगभग प्रतिनिधि समानुपातिक सहित गरेर यो चाहिँ कामको मूल्याङ्कन, कामलाई मूल्याङ्कन गरेर जनताले दिनुभएको मत हो यो कुराहरू, होइन। त्यस्तै अब यो 84मा पनि हामीले यहाँबाट विजेता भएर कतिजना हाम्रो जान्छ साथीभाइहरू, होइन, स्थानीय तहमा, प्रदेश तहमा, होइन। त्यो सँगै माथि निकाय रहेका हाम्रो माननीयहरूले कस्तो काम गर्नुहुन्छ त्यसलाई जनताले मूल्याङ्कन गरिराख्नुहुन्छ। यदि राम्रो काम गर्नुभयो भने चाहिँ अत्याधिक मत दिनुहुन्छ, होइन। तर हामी एकदम धेरै आशावादी छौँ र हामी काम गर्छौँ भनेर विश्वास पनि दिलाउन चाहन्छौँ जनतालाई, होइन। हामीलाई मौका दियो भने खण्डमा काम पनि गर्छौँ, किन गरिरहेको मान्छे हो हामीहरू। त्यसले गर्दाखेरि ठुलो अपेक्षा छ माथिल्लो लेभलदेखि तल्लो लेभलका सबै साथीभाइले चाहिँ राम्रो काम गर्नुहुनेछ र जनताले त्यसलाई मूल्याङ्कन गरेर सरकार गठन अर्को पटकको लागि चाहिँ हाम्रो बहुमत आउँछ भन्ने।
जस्तो अहिले राजसभाको सरकार हुँदै गर्दाखेरि राजसभाले धेरै मत ल्याएर बहुमतले सरकार उहाँहरूको आइसकेका छन्, बन्नेवाला छ, अब केही दिनमा उहाँहरूले त्यो पनि घोषित गर्नुहुन्छ। अहिले तपाईँहरूकै संस्कृति पार्टीले जम्मा समानुपातिकबाट 4 जना लानु पाउँदाखेरि पनि धेरै क्षेत्रलाई, धेरै वासीलाई, धेरै जातिलाई समेटियो। तर राजसभाले त्यत्रो सिट ल्याउँदाखेरि पनि 182 जना सांसद हुँदाखेरि पनि तर समानुपातिकबाट एकजना पनि राई लिम्बू मङ्गोल समुदायलाई समेटेन भन्ने छ नि, यसलाई कसरी बुझ्नुहुन्छ?
यो यस्तो छ, अब यो विषयमा चाहिँ उनीहरूको पार्टीले कस्तो निर्णय गर्यो, के निर्णय गर्यो उनीहरू आफै जानु, होइन। तर यो कुरालाई चाहिँ जनताले नजिकबाट चाहिँ मूल्याङ्कन गरिरहेका छन्, होइन। अब आउने आगामी निर्वाचनहरूमा पक्कै पनि जनताले चाहिँ यो कुरालाई मनन गरेर सही ठाउँमा चाहिँ मत हाल्नुहुन्छ। जस्तै हाम्रो माटोको 4 सिट आइरहँदा पनि हेर्नुहोस् है त, कर्णाली प्रदेशबाट तपाईँको त्यति पर कसैले सोच्न सक्छ, त्यति प्रदेशबाट हामीले दलित समुदायबाट महिलालाई, होइन, समानुपातिक तर्फ चाहिँ मनोनित गरेर चाहिँ माननीय बनाएका छौँ। त्यस्तै गरी जेएनजीलाई समेट्नको लागि हामीले तपाईँको मधेस प्रदेशदेखि लिएर हाम्रो बहिनी, होइन, जुन चाहिँ यति दुःख गरेर उसको बाउ आमाले उसलाई पढाउँदै रहेछ, होइन, थाहा भयो हामीलाई, भर्खर थाहा भयो ऊ आएपछि बाउ ठाकुर काम गर्नु हुँदो रहेछ, होइन, इँटा भट्टामा काम गर्नु हुँदो रहेछ। 25 वर्षको मात्र नानी, सिभिल इन्जिनियर आफै पढ्दै, त्यो नानीले चाहिँ जेएनजीको प्रतिनिधित्व गर्दैछ मधेस प्रदेशबाट, त्यो पनि एउटा चेलीलाई, होइन, प्रतिनिधित्व गरेको छौँ। त्यसै गरी झापाबाट खस आर्य हाम्रो दिदी हुनुहुन्छ अम्बिका सङ्ग्रौला भने यता अब हाम्रो लौरे समुदायदेखि लिएर तपाईँको आदिवासी जनजाति पुरुषतर्फको लागि हाम्रो पूर्ण मामाले समेट्नु भएको छ। यसरी चाहिँ यो अब जनताले मूल्याङ्कन गर्नु पऱ्यो क्या। संस्कृति पार्टीले चाहिँ यति कम सिट पाउँदा पनि कसैलाई मन दुखाइकन, होइन, तपाईँको पूर्व पश्चिम महाकालीसम्मकोलाई समेट्न सक्छ भने रासपाले किन सकेन त? जनताको प्रश्न अब हामीलाई भन्दा पनि सब उता रासपालाई गर्नु पर्यो, प्रश्न रासपालाई गर्नु पर्यो। रासपालाई गर्न सक्दैन भने मूल्याङ्कन गरेर बस्नु पर्यो, चुनावमा देखाउनु पर्यो मतको आधारमा।
भनेपछि रासपाले त्यत्रो सिट ल्याउँदाखेरि पनि सबै जाति सबै धर्मलाई छुट्याउन सकेन, समेट्न सकेन,
त्यस्तै देखिन्छ अहिले उनीहरूको, होइन। जस्तै हाम्रो चारजनाले हामीले मजाले मिलाएर जनजातिदेखि लिएर तपाईँको दलित समुदायदेखि लिएर जेएनजी पुस्ताकोदेखि लिएर अझै इभन यत्रो योगदान छ, होइन, लौरे मामाहरूको, उहाँहरूलाई पनि हामीले प्रतिनिधित्व गर्ने गरी एउटा जनजाति पुरुष लगेका छौँ भनेपछि त उहाँहरूले चाहिँ किन त्यत्रो धेरै सिट आउँदा पनि समेट्न सक्नु भएन भन्ने कुरा त उहाँहरूलाई अब हामीले प्रश्न गर्नुपर्छ, होइन, जनताले गर्नुपर्छ।
हो, जस्तो हर्क साम्पाङको पार्टी संस्कृति पार्टी भइराख्दाखेरि कतिपय त्यहाँ चाहिँ जातीय पार्टी हो, जातिवादी भनेर एउटा ट्याग लागेको थियो भने पछाडि यो मानेमा बुझिन्छ रासपा चाहिँ त्यो यो पार्टी चाहिँ छेत्री बाहुनको पार्टी हो भन्ने के हो, प्रुभ भएको हो?
अब यस्तो यो चाहिँ चुनावी भन्दा अगाडि एक प्रकारको फन्डा हो। जस्तै चुनावमा चाहिँ कसैलाई लालछाना लगाएर जनताको नजरबाट गिराउनको लागि, आफू राम्रो हुनको लागि यो किसिमको एउटा तपाईँको के भन्छ रणनीतिहरू अप्नाइन्छ, होइन। त्यसले गर्दाखेरि अब हर्क साम्पाङ जातीय पार्टी हो कि होइन भन्ने एउटा ट्यागमा मात्र त्यो सीमित भयो क्या।
प्रमाणित भइसक्यो त होइन भनेर त।
अहिले यो समानुपातिको कोटाबाट छुट्याउँदै गर्दाखेरि प्रुभ भयो,
प्रमाणित भयो हो कि होइन रहेछ भने त अब जनताले थाहा पाइसक्नु भयो त होइन। जातीय पार्टी हो भने त उसले त्यही तरिकाले मनोनित गर्थे होला होइन, माननीयहरूलाई, हाम्रो समानुपातिको संसदहरूलाई होइन। तर हिजोको दिनमा त्यो चाहिँ बाहिर एक प्रकारको मान्छेलाई भ्रम छर्ने किसिमको जातीय ट्याग लगाएर त्यो चाहिँ घिनलाग्दो राजनीति, सबैभन्दा तल्लो स्तरको अब जातको राजनीति गरिरहेछ कि यो देशमा होइन। धर्मको गर्छ, कहिले कहिले जातको गर्छ भनेपछि कति तल्लो तहसम्म गिरेर मान्छे राजनीति गरिरहेछ भन्ने कुरा पनि जनताले मूल्याङ्कन गरिरहेछ, हामीले मूल्याङ्कन गरिरहेछौँ। अहिले रासापाले छानेका समानुपातितर्फको माननीयहरू र संस्कृति पार्टीको जम्मा 4 सिट आउँदा पनि छानेका माननीयहरूबाट पनि जनताले मूल्याङ्कन गर्छ। हर्क साम्पाङको पार्टी जातीय पार्टी हो कि होइन, रासपाको पार्टी जातीय पार्टी हो कि होइन, अरू दलको पार्टी जातीय पार्टी हो कि होइन, ती कुरा जनताले मूल्याङ्कन गर्नुपर्छ। हामीले चाहिँ प्रमाणित गरिसकेका छौँ। हर्क साम्पाङको श्रम संस्कृति पार्टी, हाम्रो पार्टी श्रम संस्कृति पार्टी चाहिँ जातीय पार्टी होइन।
सबै जात जाति, सबै भाषा, धर्म, लिङ्ग, सबै वर्गलाई छुट्याउन सक्ने एउटा पार्टी हो संस्कृति पार्टी।
अब त्यही देखिन्छ, हाम्रो मानवज्यूले गर्नु पनि भएको छ, देशलाई चाहिएको पनि त्यस्तै हो होइन। अहिलेको अवस्था त्यही होला नि त। जुन दाग लागेको थियो जातीय पार्टी हो त्यसलाई पनि हामीले अहिले त क्लियर गरिदिएका छौँ होइन। जेएनजी त्यति सानो नानीलाई चाहिँ तपाईँको मधेस प्रदेशबाट हेर्ने जो चाहिँ होइन, उसलाई हामीले समेटेको छौँ। जेएनजी पुस्ताको माग पनि त थियो होला नि त सरकारमा आउने भनेर।
जस्तो तपाईँले अघि स्थानीय तहको कुरा गर्नुभयो रसिक सर, अहिले स्थानीय तहको चुनाव हुन आउन केही बाँकी छ, केही समय बाँकी छ। अहिले कतिजनाले चाहिँ स्थानीय तहको हिजोको दिनमा पनि तपाईँको सङ्घर्ष निकै लामो यात्रा थियो, धेरै सङ्घर्ष गरेर आउनु भएको थियो। कुनै समयमा तपाईँ स्वतन्त्रबाट पनि वडाध्यक्ष उठ्नु भएको थियो। अब कतिजनाको जनताको चाहिँ एउटा के माग छ भने रसिक थेवेलाई पनि अब चाहिँ योपालि चाहिँ एउटा वडाध्यक्षसम्म चाहिँ बनाउनुपर्छ भन्ने आम जनताको क्वेसन छ, यो बुझाइ छ, यसलाई कसरी लिनुहुन्छ?
अब हिजोको दिनमा तपाईँलाई अलिकति पछाडिबाट कुरा गरौँ। हामी स्वतन्त्र अभियन्ता भएर चाहिँ चुनाव लड्यौँ। त्यो बेला हाम्रो उद्देश्य भनेको चाहिँ हर्क साम्पाङ भन्ने एउटा व्यक्तिलाई चाहिँ कसरी धरान नगरको प्रमुख बनाउने भन्ने मात्र हाम्रो उद्देश्य थियो। हामी पक्कै पनि उठेका थियौँ त्यो बेला 79मा हामीले लगभग लगभग धरानको चाहिँ 7वटा वडामा चाहिँ हाम्रो उम्मेदवारहरू खडा गरेको थियौँ। त्यो बेला हामीलाई जनताले पत्याएन। म वडा चाहिँ उठिरहँदाखेरि मलाई 4जना वडा सदस्यमा मैले भेटिनँ होइन। बुथभित्रदेखि बुथ बाहिरको काम सबै एक्लै मैले गरिरहेको छु होइन। भनेपछि त्यति बेला हामीलाई जनताले पत्याएन। तर अब हामीलाई जनताले नपत्याए पनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ अत्यधिक धेरै बहुमत दिएर चाहिँ विजय गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिनैपर्छ हामीले होइन। अहिले पनि धन्यवाद छ, अहिले पनि जिताइदिनु भएको छ। तर त्यो समय अवधिमा नपताउँदाखेरि चाहिँ दुःख लागेको थियो क्या होइन। जनताले त्यो समयमा पताएन, एक्लै भित्र पनि खट्नुपर्छ, बाहिर पनि खट्नु परेको छ होइन। त्यो कुरालाई म सम्झिन चाहन्छु। त्यसो भइरहँदा हामी नगर प्रमुखज्यूलाई एउटा हामीले जिताएर लग्यौँ, माथिल्लो निकाय पुर्यायौँ, जस्तै नगर प्रमुख बनायौँ हर्क दाईलाई हामीले जनताको मत दिएर होइन। त्यहाँ बसेर काम गरिरहँदाखेरि अहिले हामीले काम गरेर प्रमाणित गरेको छौँ। धेरै साथीभाइसँग, धेरै हाम्रो सेवाग्राही अथवा धरान नगरवासीसँग नजिक भएर काम गर्ने मौका मिलेको छ, काम गरेर देखेको छौँ। यदि उहाँहरूले कामको मूल्याङ्कन गर्नुभएको छ, हाम्रो सही मूल्याङ्कन गर्नुभएको छ भने र उहाँहरूको इच्छा अनुसार होइन जनादेशको पालना गर्नुपर्छ कि यदि हामी पक्का नेतृत्व हो भने जनताले के चाहेको छ त्यो चाहिँ हामीले आदेशको पालना गर्ने हो। जनादेश भन्छ नि, त्यसको चाहिँ पालना गर्ने हो। यदि जनताले अब फेरि हिजो हामीले मलाई पनि तपाईँले भने जस्तै मलाई पनि भनिरहेको छ, हिजो तपाईँ पनि उठ्नुभएको रहेछ, हामीले चिनेनौँ, थाहा पाएनौँ भन्नुभएको छ उहाँहरूले। अब उठ्नुपर्छ भनेर धेरैको मलाई पनि फोनहरू मेसेज आइरहेको छ। यहीँ प्रत्यक्ष ग्रिन टिया भेट्दा पनि हाम्रो हिजो नगर प्रमुखको स्वकीय सचिव भएर कार्यालयबाट नगरपालिकाबाट चाहिँ मैले जनताको सेवा गर्ने मौका पाएँ भने अब प्रत्यक्ष रूपमा धरान महानगरपालिकाको 17 नम्बर वडाको चाहिँ जनप्रतिनिधि भएर पनि काम गर्ने इच्छा छ, काम गर्न सक्ने क्षमता पनि छ। यो म दाबीको साथ अहिले भन्न चाहन्छु म यो।
भनेपछि तपाईँ यदि जनताले वडाध्यक्ष चुनेमा, जनताले वडाध्यक्ष मानिदिएमा, चुनिदिएमा, बनाइदिएमा तपाईँहरू वडाध्यक्ष बन्न योग्य ठान्नुहुन्छ आफूले आफूलाई?
अनि किन योग्य छुइनँ र भनेको, जस्तै एउटा आधार होला नि त, म योग्य छु कि छुइनँ भने। जस्तै जो पनि अब होइन तपाईँको लोकतन्त्रमा उठ्न पाउँछ होइन, उहाँहरूको स्वेच्छा, तर इच्छा उठ्छु भनेर उठिरहँदाखेरि आफूले आफूलाई मूल्याङ्कन गर्ने होला नि त, म चाहिँ के आधारले सक्षम छु, म चाहिँ किन असक्षम छु होइन, ममा के कमी छ होइन, त्यो चाहिँ मूल्याङ्कन आफूले आफूलाई गर्ने अनि मात्रै अगाडि सार्ने। जस्तै मैले मलाई मूल्याङ्कन गरिरहँदाखेरि होइन सुरुमा जनताले त गरिराख्नुपर्छ, जनताले त उठ्नुपर्छ तपाईँ भनिहाल्नुहुन्छ होइन, तर मैले पनि त आफू म चाहिँ सक्षम छु कि छुइनँ भनेर त पहिला गर्नु पऱ्यो होला नि त। जस्तै अब मसँग तपाईँ योगदानको कुरा गर्ने हो भने म त हिजो 79को निर्वाचनभन्दा अगाडिदेखि हर्क साम्पाङको साथमा भएको मान्छे हो होइन। त्यो बेला त कसैले पनि पत्ता थिएन हर्क साम्पाङलाई। मलाई भन्थे कति साथीभाइले भनेको छ, अहिले त साथीभाइहरू यहाँ देख्छु, नाम नलिउ होइन, त्यस्तो बौलाको पछाडि के हुन्छ, तिमीहरूको टाउकोमा त नेतृत्व पनि छैन, भोलि पक्रेर लाँदा कसले निकाल्छ भन्थ्यो। त्यो साथीभाइहरू अहिले म पनि उठ्छु भनेर यहाँ अगाडि पछाडि डुलिरहेको छ उनीहरू होइन, अहिले नाम नलिने बोलाएको।
त्यतिखेर म त उसलाई हर्क साम्पाङसँग 79को निर्वाचनभन्दा अगाडिदेखि विभिन्न अभियानमा खानेपानीको व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, एमसिसीको विरुद्धमा सँगै खडा भएर हिँडेको मान्छे हो म, होइन, योगदानकै हिसाबले कुरा गर्ने हो भने। त्यस पछाडि हर्क साम्पाङलाई प्रतिनिधित्व गर्दै 17 नम्बर वडामा चाहिँ एक्लै एक्लै फेरि एक्लै अध्यक्ष पदको लौरो चुनाव चिन्हमा उम्मेदवारी दिएको मान्छे हो म, होइन। अर्को त्यस पछाडि ल ठिक छ, हामी हार्यौँ, हर्क दाइले जित्नुभयो, हामी माथि बसेर एज अ स्वकीय सचिव, होइन, अब कामको अनुभवको कुरा गऱ्यो भन्दा सरकारी तहमा तपाईँको धरान उपमहानगरपालिका सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐनको नीति नियम जानेको छु मैले, अनुभव छ मसँग, 3.5 वर्ष नगरपालिका बसेर काम गरेको छु, होइन। अनुभवको कामको अनुभवको हिसाबले गर्दाखेरि युवा हो, काम गर्ने जोस जागर छ। अहिलेको समय सन्दर्भ अनुसार मैले चाहिँ क्लियर भिजन बनाएको छु मैले, होइन। अनि पढे लेखेको कुरा गर्नु पर्दाखेरि अब मेरो मास्टर डिग्री सक्नु आँटेको छ, सोसियोलोजीमा सकिसकेको छ, होइन। अहिले म राजनीति शास्त्र पढ्दैछु भनेपछि स्वस्थ छु, शारीरिक रूपले पनि काम गर्ने जोस जागर छ, इमान्दारिता छु। अनि आफूले आफूलाई भन्नु, तर मैले अहिलेसम्म कसैको एक रुपियाँ पैसा खाएको छैन भनिदिनु, होइन, लडाइँ झगडा जाँची खाएर गरेको छैन भने भनिदिनु पऱ्यो। अब यति हुँदा हुँदै म चाहिँ के कुरामा चाहिँ अयोग्य छु, होइन, म के कुराले असक्षम छु, मैले किन उम्मेदवारी नदिने भनेर चाहिँ मलाई अरू साथीभाइले भनिदिनु पऱ्यो, जनताले भनिदिनु पऱ्यो क्या यो कुरा चाहिँ, होइन। र मभन्दा बेटर कोही आएको छ भने मैले उहाँलाई समर्थन गर्छु, तर मभन्दा अयोग्य, होइन, कोही दाग लागेको छ भने, अनि केही कमी कमजोरी छ भने मैले उसलाई समर्थन गर्न सक्दिनँ। यो चाहिँ आज तपाईँको मिडिया मार्फत पहिलोपटक मैले खुलेरै भनिदिएँ। मभन्दा असक्षम, मभन्दा अयोग्य मान्छे आएको छ भने मैले उसलाई समर्थन गर्नु भनेको म मेरो इमानदेखि डगमगिनु हो, होइन, म मेरो नैतिकतादेखि भाग्नु हो। त्यसले गर्दाखेरि मभन्दा बेटर आएको छ भने म उसलाई दिल खोलेर सहयोग गर्छु, तर मभन्दा अयोग्य छ भने म त्यो चाहिँ एकदम असमर्थ छु।
भनेपछि तपाईँभन्दा अलिक कमजोर, जो चाहिँ वडा पनि चलाउन नसक्ने, कुनै पनि एक्सपिरियन्स नभएका, होइन, धेरैवटा पार्टी फेरेर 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 एउटा राजनीतिकको एउटा चाहिँ खोल ओढेर भ्रष्टाचार गर्ने व्यक्तित्वहरू जस्ता यदि कोही आउनुभयो भने चाहिँ उहाँलाई तपाईँको समर्थन हुँदैन, तर तपाईँभन्दा अलिकति क्यापेबल आउनु भने उहाँलाई समर्थन हुन्छ।
एकदम दिल खोलेर स्वागत छ। उहाँलाई विजय नबनाएपछि म खटेर हिँड्छु उहाँसँग, तर मभन्दा योग्य आउनु पऱ्यो क्या, क्षमता भएको हरेक कुराले। जस्तै मैले तपाईँलाई कति 5-6 वटा आधारहरू बताएँ नि त, होइन। अनि युवालाई चाहिँ मौका दिने नदिने अर्को कुरा, यो पनि मेरो प्रश्न रहन्छ। जस्तै हामी अब नेताहरूको भाषणमा के सुन्छौँ, दैनिक 25,000 युवा चाहिँ विदेशी, होइन, विदेशी विदेशी भन्छ। अनि युवाहरूलाई हामी जतिको जोस जागर भएको, भिजन भएको युवाहरूलाई देशमा केही गर्ने मौका नदिएपछि नविदेशीहरू के गर्ने? यो त हाम्रो बाध्यता हो नि त। बाध्यता सिर्जना गरेको नेताले त्यही बुढापाका नेतालाई मात्रै हामीले अगाडि सारै सारै गर्नुपर्ने जहिले पनि, होइन? युवाले चाहिँ कहिले मौका पाउने?
भनेपछि युवाले मौका पाउनु। जस्तो अहिले स्थानीय तहको चुनाव आउनु पनि केही बाँकी छ, अब केही समयमा पछाडि आउँदैछ। यो स्थानीय तहमा कतिको सम्भावना देख्नु भएको छ, माटोले कतिको
होइन, हाम्रो धरान उपमहानगरपालिकामा त राम्रै छ। जुन चाहिँ यसपालिको मत आयो तपाईँको 84मा, ए 84 माफ गर्नु होला, 82मा मत आयो माटोमा, त्यसले गर्दाखेरि सम्भावना प्रबल छ। तर अबको निर्वाचनमा चाहिँ व्यक्ति पनि हेर्नुपर्छ होला, होइन? हामीले मत हालेर व्यक्ति पनि हेर्नुपर्छ। त्यो व्यक्ति चाहिँ को चाहिँ समाजमा कस्तो छ व्यवहार, होइन, कतिको एजुकेटेड छ। अब शिक्षाको कुरा फेरि शिक्षाको घमण्ड गरौँ भन्नु होला तपाईँले, होइन, तपाईँको भिडियो हेरिराख्नु भएको हाम्रो दर्शकहरूले भन्नु होला, त्यो होइन। हिजो कसरी सुरुवात गर्न चाहन्छु भने, हामी कुनै पनि कार्यालयमा गइरहँदाखेरि जनताको सबैभन्दा धेरै आउने गुनासो के, कर्मचारीले घुमाउँछ, कर्मचारी तन्त्र छ भन्छ नि, किन भयो भनेर, किन भयो भनेर चाहिँ यहाँबाट म भन्न चाहन्छु कि हिजो हामीले नेतृत्व चुनेर पठाइरहँदाखेरि किन हामीले चाहिँ अनएजुकेटेड पर्सन पठायौँ त?
कर्मचारीले डुबाएको देश।
भाषण मात्र दिने पठायौँ क्या, मिठो आश्वासन दिने, भाषण दिने मात्र पठायौँ, शिक्षा छैन। अनि लोकसेवा पढेको कर्मचारीले त्यो नेतालाई घुमाउँछ भने तपाईँ हामी सर्वसाधारण सेवा गरेर त घुमाइहाल्छ नि। मेरो भन्नुको तात्पर्य अबको नेतृत्व पढे लेखेको पनि जानु पर्यो क्या, पढे लेखेको पनि जानु पर्यो, होइन? फेरि पढाइको घमण्डको कुरा गऱ्यो भने तर त्यो होइन। हामी चाहिँ यो देशमा चाहिँ तपाईँको नेपालमा चाहिँ कर्मचारी तन्त्र छ, कर्मचारी हाबी छ। किन भन्दा हिजोको नेताहरू चाहिँ मिठो भाषण दिएर आयो, जनतालाई ठुलो ठुलो आश्वासन दिएर आयो, पढे लेखेको चाहिँ छैन। तर उनीहरूलाई हामीले जिताएर पठायौँ। त्यो बेलादेखि लोकसेवा लडेर आएको कर्मचारी, उनीहरू त पढेर आएको छ, अधिकृत लेभल होइन, विभिन्न सचिव उपसचिवको मान्छे, उनीहरूले त यसो यसो भनेर घुमाइदिइहाल्छ कि। अनि त्यहाँदेखि यस्तो रहेछ भनेर सबै कर्मचारीले घुमाएको छ, अनि जनताले दुःख पाएको पाएको छ। जनतालाई चाहिँ हामी सेवा गर्नुभएको छ भन्छौँ नेता, होइन, तर अनपढ नेता हिजोको दिनमा पठायौँ, आजभोलि त निकै राम्रो आएको छ, सचेत आएको छ, पढे लेखेको युवाहरू आएको छ। तर हिजोको कुरा गर्दा लोकतन्त्र तपाईँको एउटा कर्मचारी तन्त्र कसरी हाबी हो भन्ने कुरा गरिरहँदाखेरि अब आउने नेतृत्व पनि पढेको लेखेको आउनुपर्छ भन्ने पनि स्थानीय निकायमा पनि।
जस्तो अहिले जति भर्खर भइरहेका चुनावको विषयमा 1, 2, 3 वडाबाट चाहिँ अलिक कममा मत आएको थियो माटोमा, र कतिजनाले चाहिँ कुरा गर्नुभएको थियो अब 1, 2, 3मा चाहिँ बजार बहिष्कार गर्नुपर्छ भन्ने खालको कुरा पनि थिए। यो कतिको सत्य हो?
होइन, त्यो अब मैले पनि भिडियोमा कता कता देखेँ, त्यो अब उहाँहरूको
स्टाटस मार्फत पनि लगाउनु भएको थियो, कोही संवाददाताहरू हुनुहुन्थ्यो।
त्यो व्यक्तिगत अब उहाँहरूको धारणा हो, राख्न पाउनुहुन्छ उहाँहरूले। कसैले यो गर त्यो गर भन्ने होइन, उहाँहरूको स्वइच्छाले, स्वइच्छा सुबुद्धि विवेकले चल्ने कुराहरू हो। अब मत कम्ती आयो भन्दैमा अब त्यहाँ गएर सपिङै नगर्ने भन्ने होइन, होइन। अब उहाँहरूलाई अब जता सहज लाग्छ त्यता सपिङ गर्न सक्नुहुन्छ उहाँहरूले, होइन।
भोलि त त्यसले 84मा पनि असर गर्ला।
उहाँहरूले पनि त्यो एक प्रकारका अब भावनामा डुबेर, हामी मानव जाति हो होइन, अलिक भावनात्मक रूपले चल्छौँ, तर कतिपय कुरा व्यवहारमा पनि हामीले चाहिँ देखाउनुपर्छ, त्यो व्यवहारमा पनि लागू गर्नुपर्ने हुन्छ। होइन, आज लेखौँला भावनामा डुबेर मत कम्ती आउँदै गर्दा भोलि त होइन फेरि व्यवहारमा त हामी त त्यो ठाउँमा पुग्नै पर्ने हुन्छ होइन।
पक्कै।
त्यसले गर्दाखेरि यो चाहिँ एक प्रकारको अब मानवीय स्वभाव भएको कारणले गर्दा यसलाई सामान्य रूपले लिन्छु म चाहिँ।
भनेपछि उहाँहरूले एउटा भ्रम फैलाउन खोजिएका, उहाँहरूले आफूलाई मनमा लागेका जिज्ञासाहरू व्यक्त गरे।
यो होइन, त्यो चाहिँ भ्रम भन्दा पनि उहाँहरूले आफ्नो मनमा लागेको कुरा लेख्नु भएको, त्यो उहाँहरूको अधिकारको कुरा पाउनुहुन्छ उहाँहरूले। तर उहाँहरूले भन्दैमा अब कसैले त्यहाँ गएर सपिङै नगर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन। यसले चाहिँ आफ्नो व्यक्तिगत बुझाइ चाहिँ।
त्यस्तो हो भने त फेरि मेन बजार त्यही क्षेत्रमा पर्छ, भोलि पर्सि 84मा पनि त्यो क्षेत्रबाट त्यो वडाबाट पनि त जनप्रतिनिधि उठाउनु पर्ला,
हजुर, अवश्य पनि उठाउनु पर्छ। अब त हाम्रो त यसपटक 84को तयारी त भव्य रूपले गर्नुपर्छ। सबैतिरबाट धरानमा चाहिँ स्थानीय निर्वाचनमा चाहिँ माटोमय बनाउनुपर्छ। मेयर उपमेयरदेखि लिएर 20वटा वडामा चाहिँ हाम्रो उम्मेदवारी खडा गरेर चाहिँ होइन जित्नुपर्छ भनेर हामी तयारी गरिरहेका छौँ भनेर त्यसले त्यसो भनिरहँदाखेरि हामीले त्यहाँ नगएर चाहिँ सपिङ नगर्ने होइन, बजार मेलापातमा जाने भन्ने कुरा हुँदैन।
माटैले जित्नुपर्छ प्रत्येक वडा, 20वटा वडा।
राजनीतिमा तपाईँको भन्नु थाहा छ सबैलाई, कहीँ पनि तपाईँको होइन शत्रु मित्र यस्तै हुँदैन क्या होइन। यो त चुनावभर मात्र, अब खोइ त होइन चुनाव सकियो, अझ हातेमालो अँगालो गरेर हिँडिराख्ने भयो सबैजना होइन। जस्तै कार्यपालिका बैठकमा पनि कति तछाड मछाड होइन हानाहानी जस्तै देखिन्छ नि, हलबाट बाहिर निस्केपछि मजाले हाँसेर फोटोसोटो खिचेर हात मिलाएर जाइन्छ। त्यसले गर्दाखेरि त्यो सबै कुरा मानवीय स्वभाव हो। उहाँले लेख्नुभएको कुराहरू अझै नेतृत्व गर्छु भन्ने मान्छे त डाउन टु अर्थ हुनुपर्छ। एकदम तल्लो लेभलसम्म गएर चाहिँ राजनीति गर्छु भन्ने मान्छे चाहिँ तल्लो लेभलसम्म झुकेर चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्र जनताको सेवक भइन्छ।
जस्तो जुन जुन क्षेत्रबाट माटोमा अलिकति मत कम आए त्यो त्यो क्षेत्रमा चाहिँ तपाईँहरूको सङ्गठनको लागि अब आउने 84को लागि कतिको तयारी छ, कतिको माटोमै बनाउनलाई तपाईँले प्रयास गरिरहनु भएको छ?
अब यस्तो छ, भर्खर भर्खर अब निर्वाचन सकियो, अब हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ अब हामीले माथि केन्द्रमा पठाइसकेपछि हामी चाहिँ एकदम प्रभावकारी ढङ्गले चाहिँ अब यो 20वटा वडामा चाहिँ भूमिका खेल्नुपर्छ भनेर चाहिँ हामी अहिले तयारी गरिरहेछौँ अथवा कुराकानी पनि हाम्रो भइरहेको छ। जुन जुन वडामा चाहिँ हाम्रो के कारणले चाहिँ कम मत आयो होइन, त्यहाँ चाहिँ अझै धेरै हाम्रो सक्रियता रहन्छ। त्यहाँ विशेष कुरा अब बुझ्छौँ मत कमाउनुको कारण के रहेछ, हाम्रो हुन्छ नि एउटा अब भूमिका, अब पछिल्लो समयको लागि तयारी कसरी गर्नुपर्छ भन्ने कुराहरू सरसल्लाह भइरहेछ। त्यसपछि हामी लागिहाल्छौँ यो कुराहरूमा।
अहिले तपाईँहरूकै यो पार्टीभित्र स्थानीय तह 84को लागि, मेयरको लागि, उपमेयरको लागि, वडाध्यक्षको लागि यहाँ फटाफट एकदम नाम टिपाइरहेको यो कहीँ देखिन्छ। यो पछि के हुन्छ? यो नाम त धेरैले टिपाउला, भोलिको दिनमा अब म पनि भन्नुला, तपाईँ पनि भन्नुहोला, अरूले भन्नुहुन्छ होला। भोलिको दिनमा त्यसमा चाहिँ के हुन्छ? धेरैले नाम टिपाइसकेपछि त्यसमा फिल्टर गरिन्छ या के हुन्छ?
यस्तो छ, अब यो चाहिँ भोलि पर्सि चुनावको मुखमा आएर तपाईँको लफडा भएर चाहिँ एक प्रकारको माहौल बिग्रिनुभन्दा अहिले आकाङ्क्षीहरूको चाहिँ हामी नाम टिपिरहेको, तपाईँले भनेको टिपिराख्नु भएको छ। मेयर उपमेयरदेखि लिएर विभिन्न वार्डका वार्ड अध्यक्षहरूको चाहिँ अहिले आकाङ्क्षी जसले चाहिँ म उठ्छु भनेर दाबी गरिराख्नु भएको छ, उहाँहरूको नाम टिपिरहेछ। त्यसमध्ये चाहिँ माननीयज्यू लगायत हाम्रो टिम साथीभाइहरूले चाहिँ छान्नुहुन्छ होइन। छान्दै गर्दै अघि मैले भने विभिन्न आधारहरू हेरिन्छ होइन, ती कुराको आधारमा चाहिँ सेलेक्सन गर्ने। अब अहिले सेलेक्सन गरिसकेपछि के हुन्छ भने हामीसँग लगभग लगभग 12-13 महिना त हुन्छ। त्यसले गर्दा जसलाई हामी नेतृत्व चयन गर्छौँ, जस्तै सपोज उदाहरणको लागि तपाईँलाई फल्ना वडाको लागि भनेपछि चयन गऱ्यौँ भने, अहिले गऱ्यौँ भने होइन, तपाईँले चाहिँ एकदम भरपुर त्यो 14-15 महिना चाहिँ प्रभाव बनाउन सक्नुभयो क्या, खेल्न पाउनुभयो वडामा गएर 4 नम्बरमा गएर होइन, त्यसको लागि पनि हो एक। अर्को भोलि चुनावको मुखमा गएर चाहिँ त्यो विभिन्न आकाङ्क्षीहरू आएर चाहिँ म उठ्छु म उठ्छु भनेर तपाईँ नउठ्नु म उठ्नुहुन्छ भनेर एक मनमुटाव सिर्जनाभन्दा बरु अहिले भयो भने यो कुरालाई साम्य बनाएर मिलाएर अगाडि बढाउन सकिन्छ होइन। त्यसले गर्दा पनि यो चाहिँ पहिलो चरणको तयारी अवस्था मात्र भइरहेको छ।
अहिले यो मेयरको लागि चाहिँ लगभग पक्का पक्की भएको भन्ने कुरा पनि आउँछ, के यो सत्य हो?
होइन, छैन छैन, यो छैन। तपाईँको मेयर कसैको पनि भएको छैन। अहिले हामीले आकाङ्क्षीहरूको मात्रै नाम टिपिरहेका छौँ। यो मध्येबाट चाहिँ हाम्रो माननीयज्यूले, केन्द्रीय अध्यक्षज्यूले नै छान्नुहुन्छ र त्योबाट चाहिँ पछि फेरि केही चित्त नबुझेको खण्डमा यसलाई पनि फेरि कसरी हुन्छ बसाएर चाहिँ एउटा छलफलबाट चाहिँ निष्कर्ष निकाल्ने भन्ने कुरा छ। तर यो चाहिँ पूर्व तयारी भइरहेछ, एकदम पूर्व तयारीमै छ।
भनेपछि तपाईँहरू पूर्व तयारी भन्नुहुन्छ।
किनभने अब जानु पऱ्यो नि, समाजमा पनि भिज्नु पऱ्यो नि, जनतासँग पनि खेल्नु पऱ्यो नि त होइन, समस्याहरू बुझ्नु पऱ्यो होला। त्यसले गर्दाखेरि पूर्व तयारी गर्नै पर्छ। चुनावको बेलामा त जनतामाझ गएर त भएन होला है, त्यसले गर्दा यो पूर्व तयारी नै हुन्छ।
हस्, तपाईँलाई टाइमको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा चाहिँ सम्पूर्णलाई?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ एउटा विश्वास गरेर चाहिँ हाम्रो संस्कृति पार्टी नयाँ हुँदाहुँदै पनि कामलाई हेरेर होइन, कामलाई हेरेर, काम गर्ने व्यक्तिलाई हेरेर चाहिँ अत्याधिक बहुमत दिएर विजय गराएर एउटा राष्ट्रिय स्तरको पार्टी बनाइदिनु भएको छ। र त्यसको साथसाथै हामीले धरानमा चलेका विभिन्न श्रम अभियानहरूमा आर्थिक सहयोगदेखि लिएर खाजा खाना सहयोगहरूदेखि लिएर विभिन्न तपाईँले भौतिक संरचनाहरूको सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिनु पर्ने हुन्छ। हामीले उहाँहरूको साथ सहयोग समर्थनले गर्दाखेरि हामीले काम गर्ने मौका पायौँ होइन। त्यो मौकालाई चाहिँ हामीले फेरि प्रमाणित गरेर देखाइदियौँ र एउटा राष्ट्र पार्टी भएर सिर्जना भएको छौँ। र अब आउने चौरासीमा पनि जनतामा हामी फेरि काम गर्छौँ भनेर आउँदैछौँ र उहाँहरूले हाम्रो कामलाई मूल्याङ्कन गर्दै हुने अत्याधिक बहुमत दिएर हाम्रो पार्टीबाट उठेका, स्थानीय निर्वाचन उठेका सबै तपाईँको प्रतिनिधिहरूलाई चाहिँ विजय गराइदिनुको लागि हार्दिक अनुरोध गर्दै अहिले बिदा चाहन्छु। जय देश, जय माटो, जय नेपाल।
दर्शक पनि हामी यति बेला चाहिँ मेरो अघि पनि मैले भने मेरो क्यामेराका फ्रेममा हुनुहुन्थ्यो, अहिले निवर्तमान भन्दा भन्दै माननीय हर्क साम्पाङ सांसद भइसक्नु भएको छ। अहिले उहाँका स्वकीय सचिव हुनुहुन्थ्यो मसँग र उहाँले संस्कृति पार्टी कस्तो पार्टी हो र हर्क साम्पाङ खास कस्तो व्यक्ति हो, किनभने हिजोको दिनमा सङ्घर्षको समयदेखि उहाँले उहाँसँगै सहकार्य गर्दै आउनुभएका थिए र उहाँसँगै सहकार्य गरे सँगसँगै निकै लामो समयसम्म उहाँसँग सहकार्य गरेको हुनाले गर्दाखेरि उहाँ कस्तो व्यक्ति हो र उहाँले संस्कृति पार्टी किन खडा गर्नु भन्ने विषय हामीले जानकारी गराइसकेका छौँ र उहाँले केही सन्देशहरू पनि तपाईँहरूलाई मेसेज दिनुभएका छन्। र तपाईँहरूलाई आज हामी दुई बिचको संवाद कस्तो लाग्यो, तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गर्नुहोस् र कुनै सल्लाह सुझाव दिनु छ भने पनि र सुधार्नुपर्ने कुनै कुराहरू छ भने र कमी कमजोरीहरू पनि छ भने पनि तपाईँले सुझाव सल्लाह कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।